नमस्ते, नेपाली मञ्च च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ यहाँहरूलाई कन्स्टिपेसन अर्थात् कब्जियत निको पार्ने चार प्रमुख तरिका बताउन गइरहेको छु। चार प्रमुख तरिकाहरूमध्ये योग आसन, अकुप्रेसर विधि, टोयलेट गर्ने तरिका साथसाथै खानपानबारे जानकारी दिन गइरहेको छु। मैले यहाँ भिडियो योग आसन गरेर सुरुवात गरेँ। मैले यहाँ योग आसन गरेर देखाएको छु। यो अति नै प्रभावकारी रहेको छ। पहिलो योग आसन तरिका जिउलाई फ्लेक्सिबल बनाउने साथसाथै हिपलाई खुल्ला बनाउने रहेको थियो। यो तरिका 1 मिनट गरिसकेपछि कपालभाती गर्नुपर्ने हुन्छ। यो कपालभाती पेट सम्बन्धी जति पनि हुने रोगहरूको लागि एकदमै प्रभावकारी रहेको छ। जसको पाचन शक्ति कमजोर छ उसले यो कपालभाती गर्दा एकदमै फलदायी हुने गर्दछ। यो कपालभाती कम्तीमा पनि 10 मिनटदेखि 15 मिनट जति गर्नुपर्ने हुन्छ। गर्दै गर्दा बिचमा गल्दाखेरि लामो लामो सास लिएर एकछिन रोकिनु पर्दछ। बिचबिचमा गल्दाखेरि रोकिएर दुई तिनचोटि ब्रिदिङ गर्ने अनि फेरि कन्टिन्यू फेरि गर्नु सुरु गर्ने। ब्रिदिङ गर्दाखेरि लामो लामो सास लिने, लामो लामो फाल्ने गर्नुपर्दछ। कपालभाती गर्दाखेरि जहिले पनि सुरुमा बिस्तारै बिस्तारै गर्दै जाने, पछाडि अलिकति स्पिड बढाउँदै जानुपर्छ। कपालभाती गर्दाखेरि नाकबाट जोड जोडले सास फेर्नु पर्दछ र त्यही टाइमिङमा पेटलाई भित्र झट्का हानेर भित्र तान्नु पर्दछ। र कपालभाती गर्दाखेरि शरीर चाहिँ जहिले पनि सिधा हुनुपर्छ। स्पाइनलाई हामीले जहिले पनि सिधा बनाउनुपर्छ, छातीको भागलाई पनि खुल्ला बनाउनुपर्छ, भरिसक सिधा माथितिर हेर्नुपर्दछ। आँखालाई पनि भरिसक चिम्म गरेर बन्द गरेर गर्दा सजिलो हुन्छ, तर हामीले आँखा हेरेर पनि गर्नु सकिन्छ। यो तेस्रो तरिका मैले देखाए जस्तै तरिकाले तपाईँले गर्नु सक्नुहुन्छ। मैले यो तरिका बताउँदाखेरि साउन्ड्स डिस्गस्टिङ, तर यो एकदमै प्रभावकारी रहेको छ। यो तरिका चाहिँ हामीले हाम्रो गुदद्वारलाई टाइट गर्ने, 2-3 सेकेन्ड होल्ड गर्ने, फेरि छोड्ने, फेरि 2-3 सेकेन्ड टाइट गर्ने, छोड्ने गर्नुपर्दछ। सुन्दा नराम्रो लागे तापनि यो विधि गर्दाखेरि हाम्रो गुदद्वारको स्किन स्ट्रङ बनाउने भएकोले गर्दाखेरि त्यहाँबाट ब्लड आउनु रोकिने गर्दछ। यसरी गर्नु अप्ठ्यारो भयो भने पनि बसेरै पनि यो विधि गर्नु सकिन्छ। र चौथो विधि रहेको छ मण्डुका आसन, जुन एकदमै कन्स्टिपेसनको लागि प्रभावकारी रहेको छ। यो विधि गर्दाखेरि हातको चारवटा औँला खुम्चाएर, दुईटा हात जोडाएर, बुढी औँठा उँधो खुल्ला छोडिदिएर त्यसलाई चाहिँ पेटमा नाइटोको भागमा चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। यो विधि गर्दाखेरि चाहिँ लामो सास तानेर लामो सास फेरिसकेपछि तल झुक्नुपर्ने हुन्छ र तल कम्तीमा पनि 15 सेकेन्ड जति होल्ड गरेर माथि आउनु सकिन्छ। माथि आएपछि फेरि लामो सास लिने, फेरि लामो सास फेर्ने, त्यसपछि फेरि त्यही प्रोसेस दोहोऱ्याउने। यो आसन ऐकै तरिकाले देब्रे हातमाथि दाहिने खप्टाएर पेटलाई चाहिँ भित्र तानेर र मुनि झुक्दाखेरि चाहिँ सास बाहिर फ्यालेर ऐकै जस्तै 15 सेकेन्ड जति होल्ड गर्नु सकिन्छ। यो आसन गरेको देखाउँदा देखाउँदै म कन्स्टिपेसनलाई फाइदा गर्ने केही फुडहरू बताउन गइरहेको छु। हामीले कम्तीमा पनि दिनमा 25 देखि 30 ग्राम चाहिँ फाइबरयुक्त खानेकुरा खानुपर्ने हुन्छ। हामीले विशेष गरेर फ्रुट्स, भेजिटेबल्स, ग्रेन्स, नट र फर्मेन्टेड फुड खानुपर्ने हुन्छ। त्यसै गरी हामीले प्रशस्त मात्रामा मनतातो पानी चाहिँ बार बार पिइराख्नुपर्ने हुन्छ। त्यसै गरी जति पनि ओमेगा 3 फ्याटी एसिड पाउने खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्दछ। र केही पर्टिकुलर खानेकुराहरू जस्तै apple, banana, carrot, cucumber, oats, oatmeal, घिउकुमारी, लौका, हर्बो, अमला र त्रिफलाको जुस।
र खानैपन एकदमै महत्त्वपूर्ण खाना भनेको गहुँको पिठोको रोटी साथसाथै ब्राउन राइस। हामीले धेरै व्हाइट राइस खाने गर्दछौँ, त्यसलाई हामीले रिप्लेस गर्नै पर्ने हुन्छ। दुई टाइमै गर्नु नसके पनि अनिवार्य एक टाइम चाहिँ गर्नै पर्ने हुन्छ। त्यसै गरी अर्को तरिका रहेको छ अकुप्रेसर विधि। यो विधिबाट पनि हामीले अकुप्रेसर पोइन्टलाई दबाएर कन्स्टिपेसन कम गर्न सकिन्छ। मैले देखाए जस्तै अकुप्रेसर विधिबाट यी पोइन्टहरूलाई दबाएर गर्न सकिन्छ। यो विधि गर्दाखेरि पनि कम्तीमा 1 मिनेट चाहिँ एउटा पोइन्टमा दबाउनु पर्ने हुन्छ र दुईटै हातको पालै पालो त्यही पोइन्टमा गरेर गर्नुपर्ने हुन्छ। हामीले एकदमै बार्नुपर्ने खाना भनेको चाहिँ चिनी, गुलियो चाहिँ एकदमै हामीले कम खानुपर्ने हुन्छ र जङ्क फुड पनि अलिक कम खानुपर्ने हुन्छ। र त्यसै गरी खाना चाहिँ टाइममा जहिले पनि खानुपर्ने हुन्छ र निन्द्रा पनि हाम्रो एकदमै पुरा पुग्नुपर्ने हुन्छ। र हामीले दैनिक 2-3 लिटर पानी चाहिँ पिउनै पर्दछ र चिसो पिउनुभन्दा पनि मनतातो पानी पिउनु एकदमै राम्रो गर्दछ। बिहान उठ्ने बित्तिकै हामीले मनतातो एक गिलास पानी पिएर र अर्को एक गिलास चाहिँ कागतीको रस निचारेर पियो भने एकदमै त्यसले राम्रो गर्ने गर्दछ। त्यति गरिसकेपछि भरिसक नटहरू छ भने नटहरू खाने र मैले यो देखाएको एक्सर्साइजहरू गर्दा एकदमै फाइदा गर्ने गर्दछ। र हामीले चिसोबाट चाहिँ एकदमै बच्नुपर्ने हुन्छ र खुट्टाबाट हामीलाई एकदमै धेरै चिसो लाग्ने गर्दछ र जहिले पनि खुट्टामा हामीले मोजाहरू लगाएर र भित्री चप्पल लगाउने गर्नुपर्दछ। मैले यहाँ देखाएको अकुप्रेसर पोइन्ट एकदमै सजिलो भएकोले गर्दाखेरि तपाईँले मैले गरे जस्तै गर्नुहोस्। मैले जहाँनिर पोइन्टलाई थिचेको छु तपाईँले पनि त्यसरी नै हेरेर गर्नुहोस्। यो एकदमै सजिलो छ, त्यही भएर मैले यसरी गर्नुपर्छ भनेर भनेको छुइनँ। हेरेरै गर्नु सकिने भएकोले गर्दाखेरि तपाईँले हेरेर गर्नु सक्नुहुनेछ। अन्तिम तरिका म यहाँहरूलाई गरेर देखाउँदैछु यो टोयलेट गर्ने तरिका जुन एकदमै हाम्रो लागि आवश्यक छ, तर हामीले त्यति ध्यान दिँदैनौँ यो कुरालाई। टोयलेट गर्दा हामीले जहिले पनि मुनि नझुक्ने, स्पाइनलाई सिधा गर्ने, माथि हेर्ने र हिपलाई जहिले पनि क्लोज नगर्ने, हिपलाई जहिले पनि खुल्ला राख्ने र हामीले टोयलेट गर्दा तल बल नगर्ने, हामीले माथि बरु दाँतलाई टाइट गर्ने र हाम्रो चिउँडोलाई हाम्रो दुईटा हातले थिच्ने र हाम्रो ध्यान चाहिँ मुनिभन्दा पनि माथि हुनुपर्छ र बल चाहिँ माथि हुनुपर्दछ। र टोयलेट गर्दा जहिले पनि बल गरेर नगर्ने मुनि र धेरै नकन्ने गर्नुपर्दछ। मैले यहाँ वेस्टर्न टोयलेटमा पनि हामीले कसरी गल्ती गर्छौँ भन्ने कुरा देखाउन गइरहेको छु। हामी टोयलेट गर्दा यसरी झुकेर मोबाइल चलाउँदै गर्ने गर्दछौँ। यो एकदमै बिल्कुल गलत छ। यसरी हामीले गर्नु हुँदैन। अहिले नेपाली टोयलेटमा जस्तै सिधा भएर स्पाइनलाई सिधा बनाएर हिपलाई खुल्ला बनाएर गर्नुपर्ने हुन्छ। यी मैले देखाएको तरिकाहरू जस्तै तपाईँले गर्नुहोस्, कन्स्टिपेसनको लागि एकदमै फाइदा गर्दछ। र यति भन्दै अन्तिममा आइसकेकोले गर्दाखेरि यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। यदि मन परेन भने पनि मन परेन भनेर कमेन्ट गरिदिनुहोस्, डिसलाइक गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।